आफ्नै साथीको छोरीमाथि शारीरिक प्रताड़ना गर्ने 47 वर्षे सुदीप तामाङ विरूद्ध बिहिबार दार्जीलिङ जिल्ला अदालतले आजीवन कारावासको सजाय सुनायो। यसका साथै 50,000 रूपियाँ जरिमाना तिर्ने पनि निर्देश दिएको छ। कालेबुङको एउटा स्कुलको हस्टेलमा बसेर स्कुल पढ्ने उक्त बालिका स्कुल छुट्टीको समय पनि घर जान चाहँदैनथिन्। जसबारे स्कुलकै तीनजना शिक्षिकाले बुझ्दा उक्त बालिकामाथि उनकै पिताका साथीले शारीरिक प्रताड़ना गरेको स्पष्ट भएको थियो। त्यसको लगत्तैपछि थानामा उजुरी दर्ता गरेपछि आरोपी सुदीपलाई पुलिसले पक्राउ गरेको थियो, जस विरुद्ध आज आजीवन कारावासको सजाय भएको छ।
आज Special C 13 of 19 corresponding to Rangli Rungliot PS case 32 of 19 मा convict Sudip Tamang, 41 years old, त्यति बेला त्यो जुन बेला अफेन्स भएको थियो, अहिले 47 इयर्स हो, son of late Pithalal Tamang, Teesta Valley Pipal गाउँको व्यक्तिलाई आज आजीवन कारावास कोर्ट स्पेसल कोर्ट 2 श्री राजा रे को कोर्टमा, जज साहेबको कोर्टमा आज यो सञ्जीव रेको यो कोर्टमा प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको यो समय on the 30th of October 2019मा चाहिँ यो नानीले एउटा यसमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ म विशेष चाहिँ गुरुआमाहरूलाई, तिनजना गुरुआमा, एउटा एकदमै प्रख्यात एउटा स्कुल कालिम्पोङ स्कुलको गुरुआमाहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु, जो हस्टेलमा जो वार्डन थियो अनि क्लास टिचर स्पेसली श्रीमती दिपिका राई, श्रीमती सोना खाती अनि गुरुआमा रामा कार्थकलाई एकदमै हाम्रो जुडिसियल टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यो नानीलाई चाहिँ कस्तो भने she was little traumatized क्या त स्कुलमा चाहिँ। कस्तो भनेदेखिलाई उहाँ चाहिँ अब हस्टेलमा जाँदा चाहिँ छुट्टीमा हुँदा चाहिँ घरै एकदम जानु नै नमान्ने क्या त। अन्त गुरुआमाले उसको अलिकति त्यो इन्डिफरेन्ट बिहेभियर देखेर चाहिँ गुरुआमाले चाहिँ नानीलाई बोलाएर चाहिँ सोधेछ, के भयो भन्दा, किन चाहिँ जानु नमानेको भन्दाखेरि चाहिँ उसले भन्नु चाहेन। तर एक दिन चाहिँ के भन्छ, उसले चाहिँ यति साह्रो उसलाई she was traumatized, उसले चाहिँ हात काटेर पुरा उसले त्यो हातै काटेछ, म जाँदै जाँदिनँ घर भनेर भनेछ। अनि त्यो हुँदा चाहिँ अब नेचुरली गुरुआमाहरूले के चाहिँ what is going on, अब it is very good, कति गुरुआमाहरूले पनि गरेन, तर उनीहरूले चाहिँ एकदमै यो एउटा सिरियस प्रब्लम भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ उसको गार्जियन बाउचालाई चाहिँ स्कुलमा बोलाएछ। बोलाउँदाखेरि यो उनीहरूलाई काउन्सिलिङ पनि गरेछ गुरुआमाले। गर्दा गर्दा त्यति बेला चाहिँ के चाल पायो भने चाहिँ यो जो कन्भिक्ट छ त्यो चाहिँ बाउको चाहिँ साथी रहेछ, त्यो गाउँको एउटै गाउँको साथी। त्यसले चाहिँ यो रिलेसनलाई अनड्यु एडभान्टेज लिएर चाहिँ जहिले पनि नानी छुट्टीमा जान्थ्यो त्यति बेला चाहिँ she used to be molested and at times एउटा सेक्सुअल एग्राभेटेड पेनिट्रेटिभ असल्ट भन्छ, जुन चाहिँ हामीले एउटा रेप पनि एउटा कमन पार्लेन्समा भन्छ, त्यो गरेको रहेछ। गर्दाखेरि चाहिँ अब त्यसले गर्दा चाहिँ नानी चाहिँ अब जानै नमाने। त्यसले गर्दा चाहिँ त्यो गुरुआमाहरूले त्यो कुरोलाई चाल पाएर बाउहरूसँग काउन्सिलिङ गरेर यो केस चाहिँ वाज इनिसिएटेड एन्ड इमिडिएटली त्यही दिनै उसलाई एरेस्ट चाहिँ भयो। 30 तारिक अक्टोबर 2019 सालमा चाहिँ त्यो कन्भिक्ट सुदीप तामाङलाई चाहिँ एरेस्ट गरियो। अनि यो the case started. बिचमा उसको बेल भएको थियो, तर chargesheet was filed under section 173 of CrPC on the 28th of November 2019मा चाहिँ चार्जसिट चाहिँ it was filed. अनि यसमा चाहिँ टोटल 20 विटनेस, 20वटा विटनेस चाहिँ एक्जामिन भयो, जसमा चाहिँ डक्टर अभिषेक रे बर्मन जो सर्जन छ दार्जिलिङ सदर हस्पिटलमा, उहाँ was one of the medical experts. Doctor CL Sherpa जो गाइनोकोलोजिस्ट अहिले सदर हस्पिटलमा कार्यरत छ, उहाँ पनि she was a part of this investigating team. अनि यसमा चाहिँ एउटा पुलिसको जो मेन इन्भेस्टिगेटिङ अफिसर थियो श्री दिगन्त मुखर्जी, उहाँले यो सक्सेसफुली यो इन्भेस्टिगेटिङ यो केसलाई was concluded in chargesheet. And Mister Tapan Paul जो अहिले ओसी सिभकमा हुनुहुन्छ, उहाँले पनि यसलाई धेरै राम्रो प्रकारले यसलाई यो केसलाई डेभलप गरेर यो केस चाहिँ हाम्रो अगाडि एउटा सजाएर ल्याएको थियो। यसमा plus Edith Wilkins for Street चिल्ड्रेनको श्रीमती दावा लामु योले पनि एउटा यसमा धेरै राम्रो कार्य गरेको छ, जसमा जो भिक्टिम थियो उसलाई साइकोलोजिकली उहाँले पनि धेरै सपोर्ट गरेको छ। अनि आज यो it is basically a team work होइन यो। अनि आज चाहिँ यो सुदीप तामाङ कन्भिक्टलाई चाहिँ life imprisonment, rigorous life imprisonment plus fine of rupees 50,000, जसमा चाहिँ 50,000मा चाहिँ अर इन डिफल्ट यो दिएन भने चाहिँ has to serve another 1 year in jail. Plus यसमा चाहिँ के राम्रो भने चाहिँ भिक्टिमलाई according to Victim Compensation Act plus section 357 of the सिआरपिसीमा चाहिँ 4 लाख रुपियाँ यो भिक्टिमलाई चाहिँ अवार्ड दिएको छ। प्लस 50,000 जुन चाहिँ पनिसमेन्टको तौरमा यो रिकभर हुन्छ, त्यसमा पनि 90% will be given to the victim under the Victims Compensation Act.
उहाँले फेरि हायर कोर्टमा के एप्लाई गर्नु सक्छ उहाँले?
यो त this is a prerogative यो of the accused. उनले you can always go to the High Court within 7 days from the date of the pronouncement of the judgment. You can go to the High Court. त्यहाँ पनि अपहेल्ड भने then you can go to the Supreme Court.
र मेरो छोरीमाथि योभन्दा 4 वर्ष अगाडि हाम्रै गाउँमा मेरो आफ्नै साथीले उहाँलाई बलात्कार गर्नुभएको थियो र आजको दिनमा मेरो छोरीले न्याय पायो र जजहरूले पनि एकदमै राम्रोसँगले उहाँलाई सजाय दिनुभयो। उहाँको लागि पनि मेरोबाट एकदमै धेरै धेरै धन्यवाद छ र कोर्टलाई पनि धन्यवाद छ, वकिललाई पनि धन्यवाद छ। र यस्तो घटना चाहिँ अब गाउँमा, हाम्रो देशमा चाहिँ नहोस् यस्तो घटना र उसले सजाय पाएको छ र यसमाथि चाहिँ म धेरै धेरै एकदमै धन्यवाद छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।